जाने कुराको निश्चितता छ र पनि ससानो कुरामा तनाव छ भने उसले जिन्दगी जिउने तयारी गर्दैछ तर उत्सव मनाउन भ्याएकै छैन। के जीवन तयारी मात्रै हो? बच्चामा अलिक जवानी भनेपछि, जवानी भएपछि अलिक बिहा गरेपछि, बिहा भएपछि छोराछोरी जन्माएपछि, विदेश पठाएपछि, घडेरी जोडेपछि, ब्याङ्क ब्यालेन्स भएपछि दिलमा हात राखेर भन्नुहोस्, के मन खुसी छ?
छैन।
सुविधा पाउनुभयो तर खुसी नहुन पनि सक्नुहुन्छ। पहिलो कुरा तपाईसँग जोडिने कुराको अभियान सुरु गर्नुहोस्। जेनजी हुनुहुन्छ, यही कुराको अभावले हामी जे पनि गरिदिन तयार छौँ तर आफूभित्रको बत्ती बाल्न तयारै छैनौँ। मोबाइल तपाईँलाई लेटेस्ट भर्सनको चाहिँदो रहेछ अनि जिन्दगी रूपी मोबाइललाई लेटेस्ट भर्सनमा लैजानको सुरु गर्ने कहिलेबाट? शरीरको भाषा नबुझ्दा हामी डाक्टरको चक्करमा परिरहेको हुन्छौँ। एकपटक डाक्टरको चक्करमा पर्यो भने सामान्य 50 देखि 1 लाख रुपियाँ नतिरेसम्म निस्किनै सकिँदैन। मोबाइल तपाईँलाई लेटेस्ट भर्सनको चाहिँदो रहेछ अनि जिन्दगी रूपी मोबाइललाई लेटेस्ट भर्सनमा लैजानको सुरु गर्ने कहिलेबाट? मैले कहीँ उत्तर नपाएर कसम खाएर भन्छु, म धादिङ आइपुगेको छु। मलाई अहिले प्रेसरको दबाई खान परेको छ। अलिअलि डायबिटिज भएन भने त जाँदै परेन जस्तो लाग्छ। सुगर भएन भने त अब मैले बिहा गर्न खोजे भए छोरी पनि पाउँछु कि पाउँदिनँ कसैसँग, किनभने गाउँलेहरूलाई सुगर लाग्दैन, अलि हुने खानेलाई नै हो लाग्ने सुगर। सम्झिन पर्ने कुरा बिर्सिएर आउँछु, बिर्सिन पर्ने कुरा सम्झिएर आउँछु। जतिखेर पनि माथा गरम हुन्छ, ब्याट्री बिग्रेको मोबाइललाई चार्जमा राख्यो भने तातो हिटमा आउँछ, मान्छे पनि तलमाथि हुन नपाउँदै तातिन्छ। यसको मतलब मैले के बुझ्न पर्यो, मेरो ब्याट्री बोल्नुहोस् न बोल्नुहोस्, अब गाह्रो पऱ्यो क्या, बोल्नै छाडेँ। मोबाइलको ब्याट्री त मैले चेन्ज गरेँ, तर यो शरीर रूपी मोबाइलभित्र सेट भएको जुन ब्याट्री छ त्यो ब्याट्रीलाई म कसरी चेन्ज गरौँ? त्यो ब्याट्री जस्तो फुत्त निकालेर फाल्न त म सक्दिनँ भित्रको गिदीलाई, ब्रेनलाई। मान्छेको चोला होस्, जाने कुराको निश्चितता छ र पनि ससानो कुरामा तनाव छ भने उसले जिन्दगी जिउने तयारी गर्दैछ तर उत्सव मनाउन भ्याएकै छैन। के जीवन तयारी मात्रै हो? बच्चामा अलिक जवानी भनेपछि, जवानी भएपछि अलिक बिहा गरेपछि, बिहा भएपछि छोराछोरी जन्माएपछि, विदेश पठाएपछि, घडेरी जोडेपछि, ब्याङ्क ब्यालेन्स भएपछि दिलमा हात राखेर भन्नुहोस्, के मन खुसी छ?
छैन।
सुविधा पाउनुभयो तर खुसी नहुन पनि सक्नुहुन्छ। एलन मस्कले हिजो एउटा इन्टरभ्यूमा जवाब दिँदै हुनुहुन्थ्यो, संसारको सबैभन्दा धनाढ्य त भएँ, यसको मतलब तपाईँलाई भ्रम नहोस् कि म खुसी छु। सुविधा पाएँ तर खुसी नहुन सक्छु। धनले सुविधा दिन्छ तर खुसी नदिन पनि सक्छ। के कसो? त्यसो भए तपाईँ हामी सबैलाई आज म पनि यसको शिकार छु, म तपाईँलाई मात्रै भन्दिनँ, यसको शिकार म पनि छु। यो भित्रको ब्याट्रीलाई रिवायरिङ गर्नको लागि, रिडिजाइन गर्नको लागि, रिप्रोग्राम गर्नका लागि आज त म तपाईँहरूसँग परिचित भएर मात्रै जान्छु। म फेरि पछिल्लो समयमा आउँला, म सेठ साहबसँग निवेदन गर्छु, यसको प्याकेजै राख्नुहोस्। कम्तीमा टाइम लाग्छ, किनकि अपरेसन गर्न गएकै दिन सरसुट्टै अपरेसन गरेर पठाउँदैन, अघिल्लो दिन भर्ना गर्छ, खाना दिँदैन, लट्ठ्याउँछ, बेहोस गर्छ, अपरेसन गर्ने ठाउँको रौँ फ्याँक्छ, एउटा टिम मिलेर बल्ल अपरेसन गर्छ। न्युरोमै प्रब्लम छ हाम्रो। आजभोलि न्युरो प्लास्टिसिटीको डेभलप भएको छ साइन्समा। मेमोरी ड्यामेज भयो भने अरबौँ रुपियाँ खर्च गरेर न्युरोप्लास्टिसिटी गर्छ र ब्रेनलाई नै चेन्ज गरिदिन्छ। या त्यो विधिबाट जान पर्यो हामीले। बाबुबराजीले जम्मा गरिदिएको सम्पत्ति बेच्दा पनि न्युरोप्लास्टिसिटी गर्न हामी धादिङवासीलाई हम्मे हम्मे पर्छ। अन्यथा यो ब्रेनलाई ड्यामेज गर्ने पनि म नै हुँ र फेरि यसलाई रिप्रोग्राम गर्ने, रिवायरिङ गर्ने, ठिकठाक गर्ने, ठोकठाक गर्न सक्ने पनि म नै हुँ। के कसो जवाब दिनुहोस् न। अब निवेदन गर्छु, मेरो यो भित्रको वायरिङ के कुन अवस्थासम्म ठिक छ, साँच्चीकै म ठिक छु?
यसको लागि सजिलो विधि दुई चारवटा छ। एउटा विधि म तपाईँलाई अहिले डेमो गर्छु। दुईटा औँला यसरी जोड्नु, सबैले जोड्नु होला, दुवै हातको दुईटा औँला जोड्नु होला। मैले अघि पनि भने, आज म तपाईँलाई न्युरो को एउटा सानो डेमो मात्रै गर्छु। हल्का आँखा बन्द गरिदिनुहोस्, हल्का आँखा बन्द गरिदिनु होला, ढाडलाई सिधा राख्नु होला, ब्याकबोन सिधा। लामो सास लिएर एकैछिन सासलाई रोकेर यो औँलाको टुप्पामा मुटु धड्केको म थाहा पाउँछु कि थाहा पाउँदिनँ। जस्ट 10 सेकेन्डको अभ्यास। Have a long breath, no movement, no question, just be in relax. मनलाई शान्त राखिदिनुहोस्। लामो सास लिनुहोला अनि सास रोकेको बेलामा मुटुको धड्कनलाई औँलाको टुप्पामा महसुस गरौँ। म मेरो मुटुको धड्कनलाई स्पष्ट सुन्न चाहन्छु। आफैलाई भन्नुहोस्, I want to listen the heartbeat on my fingertips. No movement, no questioning, just relax. अलिकति पनि शरीरमा कहीँ हलचल नहोस्, मन पूर्णतया शान्त रहोस्। तपाईँको ध्यान केवल मुटुको धड्कन औँलाको टुप्पामा महसुस गरौँ। अलिकति पनि हलचल नहोस्, मन पूर्णतया शान्त रहोस्, मन स्थिर रहोस्। ब्याकग्राउन्डमा एउटा म्युजिक बज्नेछ, त्यो म्युजिकका हरेक शब्दलाई ध्यान दिएर सुन्नुहोला। भ्याउनु जति औँलाको टुप्पामा लगाइदिनु होला। कहीँ कतै हलचल नहोस्, मन बिल्कुल शान्त। जसले जेसुकै गरोस्, तपाईँ आफ्नो हिसाबले गर्दै जानुहोस्। स्वयंलाई एक ऊर्जाको रूपमा अनुभव गर्नुहोस्। तपाईँ यो शरीरलाई चलाउने एक सुन्दर, अति सुन्दर, शान्त स्वरूप, प्रेम स्वरूप ऊर्जा हुनुहुन्छ। तपाईँको मनलाई यो सन्देश दिनुहोस्। तपाईँका हरेक जीवनका क्रियाकलापलाई स्वीकार गर्नुहोस्। स्वीकारमा सुन्दरताको वास हुन्छ। तपाईँ तपाईँको जीवनलाई स्वीकार गर्नुहोस्। तपाईँको वरिपरि भएका हरेक प्रकृतिलाई आत्मसात गर्नुहोस्। सहकार्यका सम्पूर्ण साथीहरूलाई आत्मसम्मान गर्नुहोस्। तपाईँभित्रको ऊर्जालाई एउटा मन मस्तिष्कमा चित्र बनाउनुहोस्। सूक्ष्म शरीरको माध्यमबाट अब तपाईँको सबैभन्दा गहिरो प्रेम गर्ने प्रेमीलाई खोजी गर्नुपर्नेछ। तपाईँ यो धरतीमा आउनु पूर्व तपाईँकी आमालाई तयारी गरिदिने एक परम आमाको परिकल्पना गर्नुहोस्, जसले सबै कुरा तयारी गर्नुभएको थियो। तपाईँलाई सम्झेर धरतीमा पठाउनका लागि चयन गर्नुभएको थियो। त्यो सुन्दर सत्ता, सुन्दर त्यो शक्तिप्रति आफैले एउटा चित्रण तयार गर्नुहोस्। अब हामी सूर्य, चन्द्रमा, ताराभन्दा पनि पर परम धाम, सुन्दर धाम, अति सुन्दर त्यो स्थान जहाँ सम्पूर्ण आत्माहरूको प्रेमी परम ज्योति स्वरूप ज्योतिमय अवस्थामा जगमगाइरहनु भएको त्यो शक्तिलाई मनको पर्दामा उतार्नुहोस्, देख्नुहोस् र मनमा नै भन्नुहोस्, हे प्राणेश्वर, हे मेरो जीवनको प्रेमी, तपाईँको सान्निध्यताले मेरो जीवनका सबै चाहनालाई पुरा गरिदियो। अब मेरो जिन्दगीमा जिउनका लागि कुनै बहाना रहेनन्। म सम्पूर्णमा सन्तुष्ट छु। तपाईँ मेरो हो, म हजुरको हुँ। मेरो जीवन रूपी फुल तपाईँका लागि सम्पूर्ण रूपमा समर्पण गर्न चाहन्छु। म धन्य धन्य छु। म सम्पूर्ण रूपमा शक्तिले सम्पन्न छु, अति सुन्दर छु, अति शान्त हुँदैछु। म हजुरमा सम्पूर्ण रूपले समर्पित भएको छु। मेरो जीवन तपाईँको हातमा सुम्पिन चाहन्छु। महसुस गर्नुहोस्, यो महसुसताको यात्रा हो, एकाकार हुनुको यात्रा हो। अब समय लिनुहोस्। म फर्किनका लागि तपाईँ एक दुई पटक लामो सास लिनुहोस्, श्वासलाई छोडिदिनुहोस्, शरीरलाई हल्का गर्नुहोस्। हातलाई आपसमा माडमोड गरिदिनु होला। साइडमा बसेको साथीलाई हल्का हेरेर मुस्कुराइदिनु हुनेछ। तन र मनको झगडा हुन थालेपछि, तन र मनको मेलमिलाप हुन छोडेपछि, तन एकातिर मन अर्कोतिर भयो भने तन र मनको तानातानलाई तनाव भन्दो रहेछ। अब गर्ने भनेको यो फ्रस्ट्रेट औरालाई, यो ब्ल्याक औरालाई, यो डिस्टर्ब औरालाई जति हामीले समेट्न सक्छौँ, जति हामीले स्थिर बनाउन सक्छौँ, जति यसलाई शान्त राख्न सक्छौँ, शरीर त्यति निरोगी हुन्छ, त्यति समृद्धिशाली हुन्छ, त्यति आरोग्यता प्राप्त गर्छौँ। त्यो फुलको के काम जसलाई टिपेर नाकको डन्डीमा लैजाँदा बास्ना आउँदैन, त्यो गङ्गाजीको के काम तिर्खा लागेको बेलामा प्यास मेट्दैन, ती धादिङका दर्शकको पनि के काम यतिखेरै बजाउन पर्ने ताली नै बजाइदिँदैन। जीवनमा अनेकौं यस्ता पक्षहरू छन्। कुनै कुनै जीवनका घटनाले जीवनमा सबक पनि सिकाउँछ, कुनै कुनै कुराले जीवनमा दुर्गति पनि लैजान्छ। 99वटा ढोका बन्द भए पनि एउटा ढोका खुल्ला हुन्छ। जीवनलाई म्याथमेटिक र गणितको हिसाबले बुझ्न हुँदो रहेछ। जीवनलाई म्याथमेटिक रूपमा बुझ्न थाल्नुभयो भने समस्यै समस्या रहेछ। जीवन जिउनका लागि म्याथमेटिक तरिकाबाट होइन, जीवनको जिउन उपाय खोज्न पर्दो रहेछ। दरबारमा एउटा राजाले भनेछ, जसले मेरो दरबारको ढोका खोल्न सक्छ उसलाई म मेरो छोरी जिम्मा लगाइदिन्छु, तर ढोका खोल्नभन्दा अगाडि एउटा म्याथमेटिक्स, एउटा हिसाब मिल्यो भने ढोका आफै खोल्छ। बडे बडे म्याथमेटिसियनहरूलाई बोलाइयो, हरेकले त ढोका अगाडि लगाएको फर्मुला लगाउन खोज्छन्, कसैको पनि फर्मुलाले काम गरिरहेका थिएन। बाटोमा हिँड्ने एउटा भाइले वालबाट टाउको उठाउँदै भन्छ, मलाई पनि मौका दियो भने ढोका खोलिदिन्छु। जब मैले छुछु र थुथु गरेर यत्रो यत्रो म्याथमेटिसियन हाम्रो यहाँ माथा खराब भइरहेछ, तैँले यहाँ ढोका खोल्छस् नाथे हट भनेर लखट्दा रहेछन्। दुई तिन पटकको रिक्वेस्टमा उसले ल त ल उपाय नलाएपछि आएर खोल्न त भनेर अनुमति दिएपछि युवक त्यो बच्चा खुर्र आएछ, लागेको ढोकालाई यसो धकेलेको फ्याट्टी खोलेछ। बुझ्नुभयो कुरा? जीवनलाई धेरै योजना बनाएर म्याथमेटिकल्ली लिन थाल्नुभयो भने जीवनको ढोका खोल्दैन, ढोका लागेकै हुँदैन, खोलेकै छैन त कसरी खोल्छ? यो भएन त्यो भएन, सांसद भएपछि मन्त्री भएपछि जे भए पनि चाले हो। पहिला जीवन जिउन सुरु गर्न पर्दो रहेछ, सिक्न छोड्न हुँदो रहेछ, सिकेको कुरामा टिक्न पर्दो रहेछ, टिकेपछि झोक्न जान्न पर्दो रहेछ, झोकेपछि त बिक्न म जस्तो पाइहाल्नुहुन्छ। जीवनका चारवटा सूत्र छन्, सिक, टिक, झुक, बिक। आउनुहोस्, समयको दबावले म धेरै कुरा त भन्दिनँ। तीन प्रकारका तनावहरू हुन्छन्, तीन प्रकारका चुनौतीहरू हुन्छन्। एउटा सामान्य चुनौती जसलाई हामी सकारात्मक तनाव भन्छौँ, दोस्रो टलरेबल, केही हदसम्म सहन सकिन्छ, तेस्रो टक्सिक, जसले जिन्दगीलाई विषाक्त बनाइदिन्छ, हाम्रो सातवटै चक्रलाई चकनाचुर बनाइदिन्छ। या त यो चक्रलाई चलाउन जान्न पर्दो रहेछ, या त डाक्टरको चक्करमा जिन्दगी बिताउनु पर्दो रहेछ। डाक्टरको चक्करमा जीवन बिताउनु भन्दा यो सातवटा चक्रलाई दिनमा एकपटक सक्रिय गरिदिनुहोस्, डाक्टरको चक्रबाट आफै मुक्ति पाइँदो रहेछ। खप्तर बाबाले स्वास्थ्य विज्ञानको पेज नम्बर 68 को अध्याय 3 मा भन्नुहुन्छ, चक्रको सानो अभ्यासलाई बढाइदियो। तिमीसँगै अथाह सम्पत्ति छ, जन्मदै तिमी अधिकारी भएर जन्मेका थियौ, चक्र चलाउन नजान्दा जन्मे पनि अधिकारी, मर्ने बेलामा भिखारी भएर मर्छौ।
शरीरले आफ्नो सुरक्षा आफै गरिराखेको हुन्छ, तर शरीरको भाषा नबुझ्दा हामी डाक्टरको चक्करमा परिरहेको हुन्छौँ। एकपटक डाक्टरको चक्करमा पऱ्यो भने सामान्य 50 देखि 1 लाख रुपियाँ नतिरेसम्म निस्किनै सकिँदैन। निस्किनु पनि कसरी, डे ड्युटी, नाइट ड्युटी, जागिर पछिको टेन्सन, पेन्सन जम्मै तपाईँ हामीबाट असुल गर्ने हो। कोही हुनुहुन्छ भने डाक्टर साहब माइन्ड नगर्नु होला, I'm sorry है। आज स्वास्थ्य पनि व्यवसाय भइरहेको छ। एकचोटि घनचक्करमा पऱ्यो भने निस्किन गाह्रो छ। समग्रमा निवेदन गर्छु, चार प्रकारको स्ट्रेस हुन्छ, फिजिकल, मेन्टल, सोसल र स्पिरिचुअल। यो चारै प्रकारको स्ट्रेसलाई, प्रेसरलाई दबाब दिनका लागि, यसबाट निस्किनका लागि धेरैवटा विधि छन्। म यसै विषयमा अहिले पिएचडी गर्दैछु र रिसर्च गरिरहेको छु। म स्पिरिचुअल पर्सपेक्टिभबाट एउटा मात्रै क्लु दिएर जान्छु। सबैभन्दा पहिला हजार समस्याको एउटै समाधान, स्वयंसँग समाधान। पहिलो कुरा म हुँ को, यसको पहिला खोजी गर्नु पर्दो रहेछ। मैले भनिदिएको भरमा यो हुँ भन्दै नहिँड्नु होला। आफैले सोध्नुहोस्, म हुँ को। म आफैसँग जोडिन नसकेसम्म अँध्यारोलाई बाल्टीमा हालेर फ्याँकेर उज्यालो आउने होइन। एउटा चिराग बालिदिनुहोस्, हजारौँ वर्षको अँध्यारो आफै कुदेलाम ठोकेर भाग्न थाल्छ। कि कसो? सारा समस्याको जड म आफैसँग परिचित छैन, not knowing to self, who am I. भाइ राजा, म तपाईँलाई निवेदन गरौँ, एकछिन अगाडि आउनुहोस् त। म एउटा सानो डेमो गर्छु। सरी ल भाइ, भाइको शुभ नाम?
मेरो वीरमान तामाङ।
वीरमान तामाङ। तपाईँ मेल बडीमा हुनुहुन्छ, पुरुषको शरीरमा हुनुहुन्छ, फोटोग्राफिङ गर्नुहुँदो रहेछ, ठिक छ। कुनै बाबाआमाको छोरा हुनुहुन्छ, तपाईँ मान्छे हो, ल ठिक छ। यो तपाईँको बाह्य आइडेन्टिटी हो, बाह्य परिचय हो, नाम कसैले गुरुजीले राखिदिए, ठिक छ। ल यो बाहेक तपाईँको इन्टरनल आइडेन्टिटी के हो? Who are you? उमेर कति भयो?
25।
25 वर्षको उमेरमा भाइ तिमी को हौ, तिम्रो आन्तरिक परिचय के हो भनेर सोध्दै गर्दा हेर्नुहोस् त अनुहार हेर्न आउने खालको भएको छ। अब उहाँले जिन्दगी छामछुम गरेर चलाइराख्नु भएको छ। यो हुनै भन्ने थाहा नपाइकन अनि उहाँले ठम्मै कसरी गर्न सक्नुहुन्छ? एउटा एक्जाम्पल मात्रै भाइ, मलाई पनि यस्तै भएको थियो सुरुमा, एउटा डेमो मात्रै हो। हामी मध्ये धेरैको पनि अवस्था यही छ, म को हुँ नै भन्ने थाहा छैन। थाहा नभएपछि ऊ यस्तो, त्यो त्यस्तो, फलाना यस्तो, हामी अरू अरूलाई हेरेर जिन्दगी छामछुम गरिरहेका छौँ। म यो हुँ नै भन्ने थाहा नभएपछि जीवनमा तनाव नभए कसलाई हुन्छ भाइ? अब म निवेदन गर्छु, दिदीसँग आउनुहोला, दिदीलाई सोध्नुहोला, दिदी तपाईँलाई केही आइडिया छ भने भनिदिनुहोस्। पहिलो कुरा तपाईँसँग जोडिने कुराको अभियान सुरु गर्नुहोस्। जेनजी हुनुहुन्छ, यही कुराको अभावले हामी जे पनि गरिदिन तयार छौँ, तर आफूभित्रको बत्ती बाल्न तयारै छैनौँ। ल ल बजाउनुहोस्, बजाउनुहोस्, बजाउनु नबजाउनु। अन्तिममा बुद्धसँग तपाईँ जस्तै एउटा युवक आनन्दले सोध्यो, भन्ते तपाईँले भोलि पूर्ण विराम लिँदै हुनुहुन्छ, तपाईँ अब बिदा लिँदै हुनुहुन्छ, तपाईँले जीवन जिउनलाई केही आधार तरिका बताइदिनुहोस्। अनि बुद्धले भन्नुभयो, बाबु मेरो नाम बेचेर अहिलेसम्म जिन्दगी बितायो, अब भोलिदेखि तिम्रो प्रज्ञाको खोजी तिमी आफैले गर्नु, तिमी भित्रको बत्तीको खोजी तिमी आफैले गर्नु, तिमी आफ्नो प्रकाशको खोजी तिमी आफै गर। तिमी जिउने तयारी गर्दैछौ, उत्सव मनाउनै भ्याएको छैनौ, प्रकाशसँगको सहकार्य नभएसम्म अन्धकारसँगको दुश्मनी चलिरहन्छ। एउटै शब्दमा भनिदिनु भयो, अपो दिपो भव। एकचोटि भनिहेर्नुहोस् त, अपो दिपो भव। आनन्दले त्यही मन्त्रलाई समातेर जिन्दगीभर खोजी गरे। भाइ राजा, मेरो निवेदन मात्रै हो, तपाईँभित्रको तपाईँको विषयमा तपाईँ नै जानकार नभएसम्म अनुमान लगाएर मात्रै जिन्दगी अगाडि बढ्नुहुन्छ। जन्मिन त हनुमान भएर जन्मिनु भएको थियो, जिन्दगी अनुमान लगाएर बितिरहेको छ। बधाई छ तपाईँलाई। Thank you very much. अब not knowing self qualities, म भित्रको खुबी के हो भन्ने कुरा कहिलेकाहीँ मलाई आइडिया हुँदो रहेनछ। Not practicing self qualities, not knowing to creator, not connecting with him. यो संसारलाई पनि टक्क टक्क सूर्य चन्द्रमा तारा ग्रह उपग्रहलाई टक्क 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 मेला राखिदिने कोही त छ होला नि। यो कोठाभित्र पस्नुको आनन्द लाग्यो, कुन पर्दा राख्ने, कुन सिस्टम राख्ने, कुन फ्यान कम्पनीको राख्ने, त्यो त कसैले राखिदिया होला नि कुनै बेलामा, कि कसो? अलि टाउको हल्लाउनुहोस् न। यो कोठामा कुन चिज कहाँ राख्ने भन्ने कोही त क्रिएटर छ, कोही त रचनाकार छ भने जस्तै यो संसार, यो ब्रह्माण्डलाई पनि कसैले त रचेको छ।
त त्यो रचेको रचयितासँगको कनेक्टिभिटी कस्तो छ? यदि त्यो सुप्रिम सोर्ससँग मेरो कनेक्टिभिटी छैन, मेरो सम्बन्ध मैले जोड्न जानेको छुइनँ, अघि मैले चार्जर फेरेँ, प्लग फेरेँ, तर भित्रको ब्याट्रीसँगको सहकार्य नभएसम्म ब्रान्डेड मोबाइल भएर पनि के गर्नु, यति राम्रो जिन्दगी पाएर पनि सुप्रिम ऊर्जासँग जोडिने कनेक्टिभिटीको ज्ञानको अभावले मलाई पनि सताएको थियो। तपाईँहरूमध्ये अहिले पनि कसै कसैलाई त समस्या छ। नम्र निवेदन, ब्रह्मकुमारीकै सदस्य हुनुहोस् नहुनुहोस् त तपाईँको चोइसको कुरा हो, तर मानसिक रूपमा क्वान्टम हिलिङका लागि भए पनि क्वान्टम थेरापी जरुरी छ, ऊर्जासँग जोडिन जरुरी छ। दबाई दिएपछि डाक्टरले मेरो दबाईले काम गरोस् भन्ने लाग्छ भने केही केही कुरा मुख बार्नुहोस् भनेको मान्न हुने। मैले पनि यो विषयमा 32 वर्ष बिताएँ। एउटा क्वान्टम थेरापी गरौँ है, ऊर्जासँग जोडियौँ है भन्दै भन्दै गर्दा मान्न नहुने भन्ने छ? बोल्नुहोस् न, बोल्नुहोस्। बिहान उठ्दा हतार हतार मोबाइल हेर्छौँ, मोबाइलमा चार्ज भएको रहेनछ भने चार्ज गर्न आतुर गर्छौँ, तर मोबाइललाई चलाउने मान्छेको मनलाई पनि त चार्ज गर्न जरुरी छ होला नि। डिस्चार्ज भएको मोबाइलमा जति जोडले कराए पनि कसैले सुन्दैन। आज तपाईँ हामीले भनेको कुरा अरू त छोड्नुहोस्, आफ्नै सन्तानले पनि टेर्न छोडे कि कसो,
आफ्नै घरको परिवारले
आफ्नै घरका परिवारले भन्न छोडे।
मान्दैन।
त्यो ठाउँ जहाँ जाँदा मन थिर हुन्छ त्यसलाई मन्दिर भन्दो रहेछ, जहाँ जाँदा मन उद्वेलित हुन्छ, वारमा पर्छ, लडाइँमा पर्छ, ससानो कुरामा पनि वार परिरहने ठाउँलाई परिवार भन्दो रहेछ। यहाँ आउँदा कति मन थिर भइरहेछ नि कि कसो। त्यसो भएको नाताले मेरा अभिभावक, मैले तपाईँलाई उपदेश दिन आएको होइन, मैले तपाईँलाई नभने कि त तपाईँभन्दा अलि हामीभन्दा यस्ता मान्छेलाई भनिदिनुहोस् भनेर देखाइदिनुहोस् धादिङमा, त्यतातिर म जाउँला, नभए यो ठाउँको लागि यतिको मान्छेलाई नभने म भन्न जाउँ कहाँ भाइ? गर्नु केही पर्दैन, प्राणसँग एकाकार भइदिनुहोस्।
सबलाई सुनाएर मनको बत्ती बलाउन आउनुभयो सर, हजुरलाई धन्यवाद।
प्राणसँग जोडिनुलाई प्राणायाम भन्छ।
गर्न सकेको
ब्रिदिङसँग कनेक्टिभिटी, कमसेकम यो श्वास लिँदै गरेको थाहा त पाउन पर्यो। सुरुमा मैले तपाईँलाई श्वास प्रश्वासमा ध्यान दिलाएँ। बिहान उठ्नु होला, अरू केही गर्न आएन भने पनि कम्तीमा वेदको मन्त्र 3 चोटिदेखि 5 चोटि 7 पटक ओमकारको उच्चारण गर्थ्यौँ। श्वासलाई 2 मिनट भए पनि श्वास प्रश्वासमा ध्यान दियौँ। त्यति गर्ने बित्तिकै पुरा होल बडीमा क्वान्टम हिलिङ हुन्छ। क्वान्टम हिलिङ हुने बित्तिकै हाम्रो भाइब्रेसनको बडीमा डिस्कनेक्टेसन घट्दै जान्छ, निरोगी हुनमा मद्दत गर्छ। सिम्पल सिम्पल मेथड्स। सबै खाले मान्छे हुनुहुन्छ, मैले बुझ्ने शैलीमा भन्दैछु। अब पनि गरिएन भने धेरै ढिलो हुन्छ। जे जे भयो भयो, आजबाट यात्रा नयाँ सुरु गरौँ। लामो सास लिनु सबैले, have a long breath र भन्नुहोस् श्वास छोड्दै गर्दा आजबाट नयाँ यात्राको सुरुवात गर्छ। फेरि एकचोटि लामो सास, यो हातलाई यसरी माथि उठाउँदै लानुहोस् है, दुवै हातलाई यसरी लामो सास तान्दा माथि हात माथि उठाउँदै लाने, माथि हात उठाउनु सबैले, लामो सास तान्दै र भन्नुहोस् आजबाट नयाँ यात्राको सुरुवात गर्छु। दोस्रो पटक फेरि लामो सास, मनमनै भन्नुहोला, हात श्वास छोड्दै आजबाट अब नयाँ यात्राको सुरुवात गर्छु। यसलाई 3 चोटि गरिदिनुहोस्। फेरि लामो श्वास, हात माथि, मनमनै कल्पना गर्नुहोस् आजबाट नयाँ यात्राको सुरुवात गर्छु। हरेक पल हरेक सेकेन्ड सिक्छु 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 सिक्छु। हाम्रो ब्रेनको सेल्सलाई एक प्रकारको रिवायरिङको लागि मद्दत पुग्छ, सहयोग हुन्छ। आउनुहोस्, निवेदन गर्छु, मैले अघि पनि भनिहालेँ भाइलाई, यो प्रश्न सधैँभरि सोध्नु होला, मैले पनि सोधिरहेको छु, do you know who are you? एउटा मान्छे धादिङको एउटा चोकमा बसेर हात फिजाएर मार्न लागेको 10 वर्ष भएछ। सन्यासी थियो, एक दिन पुक्लुक्क मरेछ। त्यही चौतारीमा गाड्दिन पर्यो भनेर गाड्न खोज्दा, युवाहरूले खन्न खोज्दा ठ्याङ ठ्याङ आवाज आउँदो रहेछ, खन्नै मिल्दो रहेनछ। ए के को आवाज आएछ भनेर यसो घोरे हेरेको त दुईटा तामाको गाग्रोमा सुनका सिक्का कुनै जमानामा कसैले गाडिदिएको रहेछ। जम्मा एक फुटको ग्यापमा बसेको भन्दा 1 फुट तल त्यत्रो अथाह सम्पत्तिमा बसेर जिन्दगीभर माग्ने काम गर्यो, तर बसेको ठाउँमा कहिलेकाहीँ खन्न थालेको भए, खनिदिएको भए, खोजिदिएको भए सायद जीवनमा अधिकारी हुन्थ्यो, माग्न पर्दैन थियो। तपाईँलाई कहीँ जानुहोस् म भन्दिनँ, you do have, हामीसँगै छ। हामीसँग भएको प्राणसँग आयामलाई जोड्न पर्यो, जसलाई प्राणायाम भन्छ। यो भाषा बुझ्न मलाई अलिक टाइम लाग्यो, आशा छ तपाईँले छिटै बुझ्नुहुन्छ। यो हेर्दा अघि ढुङ्गा जस्तै थियो, त्यो ढुङ्गालाई अलिअलि बाहिर सफा गरिदिएको त भित्र देवता निस्क्यो, मूर्ति निस्क्यो। हामीभित्र पनि यही अवस्था छ। बाहिरबाट हेर्दा केही जस्तो लाग्दैन, तर हामी हरेकभित्र एउटा देवत्वले बास गरेको छ। त्यो देवत्वको खोजी गर्नलाई आफैले छिना र हतौडीले हटाएर अलिअलि त्यो झारिदिन सक्यो भने तपाईँभित्रको सुन्दर तपाईँ देखा पर्न थाल्नुहुन्छ। जस्ट अलिअलि कोट्याइदिन पर्नेछ, अलिअलि हटाइदिन पर्नेछ। त्यही गरिराख्नुहुन्छ, तर जीवनमा अलिक फरक खोज्नुहुन्छ भने क्वाइट इम्पोसिबल। त्यही फरक पाउनलाई केही फरक काम गर्न सुरु गर्न पर्दो रहेछ। Getting my point? मेरो कुरा बुझिराख्नु भएको छ? नुनको खानीमा बसेको कमिलालाई चिनीको खानीमा बसेको कमिलाले आउन मेरो पनि परदेशमा कहिलेकाहीँ घुम्न मुख्यमन्त्री भएर भनेर बोलाएछ। चुनावको बेला छ, यसो सासो काम लाग्ला गयो, यस्तो एक्साइटेड भएर गयो, गाडी घोडा लिएर अगाडि पछाडि सुरक्षाकर्मी लगाएर स्वाट सुट्टै गयो, 36 प्रकारको व्यञ्जन बनाएर खुवायो त्यो चिनीको खानीमा बसेको मन्त्रीजीले। जाने बेलामा धन्यवाद भन्लान्, आभार व्यक्त गर्लान् भनेको नाम मात्रै पनि केही भनेन, नो रेस्पोन्स एट अल। रेस्पोन्सै नगरेको देखेर चिनीको खानीमा बसेको कमिलाले नुनको खानीमा बसेको कमिलाले भन्छ, हे मन्त्रीज्यू, what happened, के भयो तपाईँलाई, यत्रो परिकार खुवाउँदा केही टेस्ट फरक आएन? कसम खाएर भन्छ, के पनि फरक बनाएन। बडो झड्का लाग्यो। 3 सदस्य जाँचबुझ आयोग निर्माण गरियो। 3 महिना लगाएर अनुसन्धान गरेर बुझ्दै गर्दा त्यो नुनको खानीमा बसेको कमिलाले नुहाइधुवाइ गरेछ, सेन्ट पनि छरेछ, अगाडि पछाडि सेक्युरिटी पनि राखेछ, तर त्यो मूर्खले जाने बेला दाँत माझ्न बिर्सेछ। नुनको खानीमा बसेको कमिलामा पुरै नुनै नुनले ढाकेको हुँदो रहेछ। नुन नै भएको जिब्रोले गुलियो खाँदा पहिला स्वातिएको आउँछ, नुनकै आउँछ। हे मेरा दाजुहरू, आमाहरू, मेरो बिन्ती छ, बिहान अरू केही नगरे पनि ब्रुस चाहिँ गरिदिनुहोस्। केही फरक पाउन खोज्दै हुनुहुन्छ भने केही फरक काम गर्न पर्दो रहेछ। गर्न फरक केही नखोज्ने, अनुभूति चाहिँ नयाँ भइदिए हुन्थ्यो भन्नुहुन्छ भने यस्तो खालको विद्याको तपाईँले मास्टरिङ गर्नुभएको छ भने मलाई पनि सिकाइदिनुहोस्। गर्न केही नपर्ने तर अनुभूति चाहिँ नयाँ गर्न पाए हुन्थ्यो। No, impossible. अलिकति ठोकठाक गर्नुपर्छ, अलिकति खोजी गर्न पर्दो रहेछ। त्यही क्रममा म पनि छु। आउनुहोस्, जीवनमा धेरै धेरै प्रब्लम छ, अरू केही नगरे पनि मन्दिरमा जाँदा तपाईँको निधारको बिचमा टिका लगाउँछन्। तपाईँले पनि मलाई यही वरिपरि हेरिराख्नु भएको छ। मैले नाकको डन्डीमा हेरेको भए हुन्थ्यो, मुटुतिर हेरेको भए पनि हुन्थ्यो। किन तपाईँले मलाई यही आँखाभन्दा थोरै माथि, यो तालुभन्दा थोरै तल यतिमै हेरिराख्नु भएको छ? Because म भन्ने म यही बिचमा बास गरेको छु, जसलाई भ्रिकुटी भन्छ। के भन्छ अरे? भ्रिकुटी। भ्री भनेको आत्मा, कुटी भनेको बस्ने ठाउँ। मन्दिरमा गयो भने हामी टिका यहीँ लगाउँछौँ। आफ्नो अस्तित्वमा टिकिराख्न पर्छ भनेकोमा टिकिरहन नसकेर टिका लाउने चलनको परम्पराको विकास भयो। दिदीबहिनीहरूले नियमित रूपमा टिका लाउनुको कारण हे पुरुषहरू दायाँ बायाँ नहेर, हेर्ने मन लागे मात्रै हेर भनेको। हेर्दिन हुन्थ्यो, तर आजभोलि त कहिले कहिले त बिच्छीको टिका लगाएर हिँड्छ। मनै बिच्छी भएपछि टिका पनि बिच्छी लगाउन थाल्यो। नलगाउनु होला, धादिङमा त मैले त्यस्तो देख्दिनँ, कहीँ कहीँ सर्पको टिका लाउँछ, बिच्छीको टिका लाउँछ। यो टिकाको अर्थ हो हामी ज्योति हौँ, हामीलाई दायाँ बायाँ नहेर, मन चञ्चल हुन्छ, हेर्नै मन छ भने यहाँ मात्रै हेर। यसको अर्थ हो टिका लगाउन त लगायौँ, वर्षौँदेखि लगाइरहेछौँ, तर किन लगाइरहेछौँ कहिलेकाहीँ हामीलाई पनि थाहा हुँदो रहेछ। हामी यो शरीर मात्रै होइनौँ, शरीरभित्र एउटा शक्ति छ, ऊर्जा छ, क्वान्टम छ। मुटुलाई पनि म मुटु भन्छु, ब्रेनलाई पनि मेरो ब्रेन भन्छु। यो ब्रेनलाई पनि मेरो भन्ने, मुटुलाई पनि म भन्ने, शरीरलाई पनि मेरो भन्ने, यो मेरो भन्ने म अरू कोही फरक तत्त्व हो। त्यही म र मेरोको बिचको डिफर थाहा नपाउँदा जीवन मलमलको पाए पनि अलमलमा बितिरहेछ। घटना दुर्घटनाबाट होइन, अल्मलिएर मान्छेको जिन्दगीको मृत्यु हुँदो रहेछ।
बाहिरबाट हेर्दा ठिक्क देखिन्छौँ, कुरो नबुझ्दा जिन्दगीदेखि दिक्क भएर बसिरहेको हुन्छौँ। अरूको अगाडि चिटिक्क हुन्छौँ, व्यवहार गर्दै गयो उही खिटिक्क भएर बसिरहेको हुन्छ। स्वभावमा त साधु जस्तै लाग्छ, व्यवहार गर्दै गयो जिन्दगीको डाकु उही देखा पर्छ। यसको मतलब हामी कुनै स्रोतसँग जोडिने कुरामा अल्मलिरहेका छौँ। केही गर्नु पर्दैन। ब्रह्माकुमारीको सबैभन्दा सरल र मिठो लागेको तरिका, 19 वर्षको युवा थिएँ, कलेजमा भर्खर जोइन गरेको थिएँ, मलाई अलिअलि स्पिरिचुअल जर्नी मन पर्थ्यो। टक्क गएँ, सजिलो तरिका बताइदियो, बिचमा गुरु गोसाइँको कुरा पनि हुँदो रहेनछ। पहिला सिम्पल तरिका सिकाउनु रहेछ, यो भित्रको अस्तित्वलाई पहिला महसुस गर, ज्योतिको खोजी गर, परम ज्योतिसँग कनेक्सन गर, फिनिस्ड। यसको नाम हो राजविद्या। मोबाइललाई पावर हाउससँग जोड्न हुन्छ भने कन्सियसनेसलाई सुपर कन्सियससँग जोड्न किन हुँदैन? I am the part of universe. म ब्रह्माण्डको एउटा पार्ट हो, पार्ट। पानीको बुँदा समुद्रमा मिसिन्छ, म ऊर्जा पनि एउटा सुपर ऊर्जासँग जोडिन जरुरी हुँदो रहेछ। यो एउटा बुद्धिको अकम्पनी मात्रै हो, बुद्धिको साथी हो। बुद्धिलाई साथी दिन पर्दो रहेछ। गुरु चेला कहीँ जाँदै रहेछन्, यो अन्तिम प्रसङ्ग सुनाउँछु तपाईँलाई। थकाइ लागेछ जङ्गलमा यसो अडेस लाएर बसेछन् एउटा रुखमा, टाटेपाटे बाघले बाटो काट्न थालेछ, गुरु कनेक्टेड भइहालेछन्, यो पावरसँग जुटिहालेछन्, चेलालाई छटपट भइरहेको रहेछ, काम लाग्छ तपाईँहरूलाई। त्यो टाटेपाटे बाघ देखेपछि चेलो कुले लाम ठोकेर भागेछ, 150 कदम भागेपछि फर्केको त बाघले बाटो काटिसकेको रहेछ। लाज मान्यो, फेरि फर्केर आयो, ध्यान गरे जस्तो गर्यो, गुरुको कनेक्सन पुरा भइसकेको थियो, ब्याट्री फुल भइसकेको थियो। उठे, दुवैजना गफ गर्दै हिँड्दै थिए। संयोगले एउटा मच्छर गुरुको गालामा आएर बस्यो। सर यसो धपाउन खोज्दै थियो होला, औँला छोइएछ, घाटै मरेछ, गालामा रगत फैलिएछ। अनि शिष्यले गुरुलाई भन्छ, गुरुवर त्यत्रो टाटे बाटे बाघले बाटो काट्दा केही फरक परेन, नाथे एउटा मच्छर गालामा आउँदा यत्रो आवेग मारि नै दिनुभयो, रगत आमै पारिदिनु भयो, what happen? अङ्ग्रेजी पढाएर रहेछ, what happen, के भयो तपाईँलाई? गुरुले मुस्कुराएर भने, ध्यान दिएर सुन्नुहोस् है, कल्पना गर्नुहोस्। गुरुले मुस्कुराउँदै भने, बाबु टाटेपाटे बाघले बाटो काट्दा त म उपरवालाको सङ्गतमा थिएँ, गालामा मच्छर आएर बस्दा म तेरो सङ्गतमा छु, त्यसले गर्दा। मन्दिर जानुहोस् या मस्जिद जानुहोस्, मलाई त्योसँग केही लेना देना छैन, बुद्धिको कनेक्टिभिटी कहाँ छ त्यसले फरक पार्छ। Keep the connectivity with the super power. मलाई एउटा युनिभर्सले चलाइरहेको छ, I am the part of universe. What do you see in universe that you have inside your body, in your mind? जे ब्रह्माण्डमा छ त्यो ब्रह्माण्ड तपाईँभित्र पनि छ। आगोले आगोको लप्का खोज्छ, पानीले पानीको बाटो खोज्छ, म भित्रको ज्योतिले परम ज्योतिसँगको संसर्ग गर्न खोज्छ। त्यसलाई संसर्ग गर्ने माहौल बनाइदिन पर्दो रहेछ। अरू केही गर्न पर्दैन, हिँड्दै गर्दा, बस्दै गर्दा, बोल्दै गर्दा रिपिट गरिदिनुहोस्, ब्रेनलाई एउटा डाइट दिनुहोस्। I am the peaceful, I am the loveful, I am the blissful. म आनन्द स्वरूप हुँ, म शान्त स्वरूप हुँ, म आनन्द प्रेम स्वरूप हुँ। दोहोऱ्याएको दोहोरे, दोहोऱ्याएको दोहोरे, दोहोऱ्याएको दोहोरे गर्नुहोस्। त्यो सुगन्धले शरीरमा एक किसिमको भाइब्रेट क्रिएट गरिदिन्छ। 3 दिन जति गरी हेर्नुहोस्, फरक लागेछ भने कन्टिन्यू गर्नु होला, नभए दुनियाँको कुरा सुन्नुभयो, यो पनि कुरा थप्यो, के फरक पर्छ? व्यापारै गर्न छ भने चमेली फुलको व्यापार गर्नुहोस्, हात सात धोएर खाने बेलामा पनि बास्ना आइरहेको छ। व्यापार चमेलीको गर्नुहुन्छ भने सङ्कल्प पनि त्यस्तै सुगन्धित सङ्कल्प गरिराख्नुहोस्, जीवन सुगन्धित हुन थाल्छ। कोही बोल्दा सुनौ सुनौ लाग्छ, सुन्दा आनन्द आउँछ, कोही बोल्न छोडेपछि आनन्द आउँछ। यो कसो? अब मैले धेरै कुरा समेट्न सकिनँ, समग्रमा यति मात्रै भन्छु। हरेक दिन बिहान उठेर पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म एकचोटि थपथपाइदिनु होला। हाम्रो शरीरमा मिलियन्स ट्रिलियन्स सेल्सहरू हुन्छ, त्यो सेल्समा कहिले कहिले गएर ट्रमा हुन्छ, ब्लकेज हुन्छ, क्लस्टर भन्छ, फोहोर हुन्छ, जमेर बसेको हुन्छ। त्यसलाई थपथपाइदियो भने बडीको फोहोर बाहिर निस्किन्छ। स्वर्गीय बालकृष्ण थपलिया जो प्लेन एक्सिडेन्टमा बित्नुभयो, उहाँले एउटा फिलोसफी डेभलप गर्नुभएको थियो। खप्तड बाबाको फिलोसफीलाई बेस बनाएर त्यसलाई प्याटप्याटे योग भन्नुहुन्थ्यो। प्याटप्याटे योग के योग रे? प्याटप्याटे योग। एकचोटि गरी हेरौँ सबैले। सिम्पल तरिका छ। यो औँलालाई यसो गर्नुहोस् न, यो औँलालाई टाउको माथि लैजानुहोस्, यसरी यसरी गर्नुहोस्, त्यसरी यसलाई लुज गर्नु होला यो हातलाई।
यो प्याटप्याटे योगा है, यो सिम्पल। बिहान उठ्नु होला, मैले हजारौँ मान्छेलाई सिकाएको छु, उहाँको शरीरमा डिटक्स भएर प्रेसरको मात्रा बढेको थियो, त्यो नियन्त्रणमा आयो। कतिलाई त सुगर पनि कन्ट्रोलमा आएछ। पालुङको, मकवानपुरको पालुङको एकजना शिक्षक हेड सर हुनुहुन्थ्यो, सानो बाबु कार्की, उहाँलाई सुगर र प्रेसर एकदम हाई भइसकेको रहेछ। मैले यो प्याटप्याटे योग सिकाइदिएको 3 महिनापछि जाँदा मलाई भने झन्डै ढोग्नु भयो र उहाँले भन्नुभयो मैले दबाई नखाइकन पनि यसबाट मुक्ति पाएँ। मैले सोधेँ तरिका के थियो, उहाँले भन्नुभयो प्याटप्याटे योग सिम्पल गर्नुहोस्। जब तपाईँलाई प्रेसर हुन्छ, टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, नेगेटिभिटी आउँछ, मन भारी हुन्छ, मन बोधिलो हुन्छ, मन कहाँ कहाँ लस्ट हुन्छ, त्यतिखेर यसलाई प्याटप्याटे योग सिम्पल यसले पनि गर्दैछ। त्यो ब्लकेजलाई खोल्छ। अलि चिसो ठाउँमा पानी आइराखेको पाइपमा कहिले कहिले चिसो भएर पानी जम्छ, बरफ भइदिन्छ, धारामा पानी आउँदैन, अनि बुढापाकाहरू त्यही त्यो पाइपलाई गएर मुङ्गाहरू हिर्काउँछ, होइन, अटोमेटिक पानी आउँछ। हाम्रो शरीरमा पनि ब्लडमा पनि कहिले कहिले ब्लकेज हुन्छ, चिल्लो खान्छौँ, पिरो खान्छौँ, मसलादार खान्छौँ, हाम्रो रगत बाक्लो हुँदै जान्छ। अब रगत बाक्लो भएपछि हार्ट एट्याकहरू समस्या आउँछ। हरेक दिन बिहान यसलाई त अलिक मजाले खडाइदिए हुन्छ, मुखमा अलिक बढी गर्नु, प्याटप्याट बोलिरहन्छ यो। हेर्नुहोस् त, तुरुन्तै तपाईँको शरीरको एनर्जीको लेभलमा चेन्ज आउँछ, तुरुन्तै आउँछ। शरीरमा भएको ब्लकलाई डिटक्स गर्ने भनेको प्याटप्याटे योग। यति गर्नु तयार हुनुहुन्छ? ओके, भेरी गुड। ल आउनुहोस्, एकचोटि ब्याकबोनलाई फेरि सिधा गरौँ, ढाडलाई सिधा गर्नुहोस् सबैले।